सबैजनालाई नमस्कार। हाम्रो यस share Nepal and take YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। गत फागुन 21 गतेदेखि 26 गतेसम्मका लागि 100 रुपियाँ अङ्कितका दरले कुल 66 लाख कित्ता सेयरमध्ये 3,33,000 सेयर कित्ता सामूहिक लगानी कोषलाई, 3,33,000 सेयर कित्ता कर्मचारीका लागि र बाँकी रहेको 59,40,000 सेयर कित्ता आम सर्वसाधारणका लागि आवेदन खुला गरेको ज्योति लाइफ इन्सुरेन्स कम्पनीले हिजो अर्थात् चैत्र 13 गते शुक्रबारका दिन धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 बमोजिम गोला प्रथा विधि मार्फत धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटलको कार्यालयमा बाँडफाँड गरेको थियो। साथीहरू, अहिलेसम्मकै आइपिओ मध्ये सबैभन्दा बढी अर्थात् 18 लाखभन्दा बढी आवेदकले आवेदन दिएका थिए भने 44,645 जना आवेदकको आवेदन रद्द भएको थियो, जसमध्ये 41,703 जना आवेदकको सी आस्बाबाट रद्द भएको हो भने बाँकी 2,942 जना आवेदकको आवेदन अयोग्य भएका कारण रद्द गरिएको कुरा चाहिँ कम्पनीले जनाएको छ। अब यसमध्ये केही साथीहरूको चाहिँ दोहोरो आवेदन परेका कारणले पनि रद्द भएको हुनसक्छ एउटा, अनि अर्को त्यसमा चाहिँ केही साथीहरूको चाहिँ बैंकले नै भेरिफाई नगरेका कारणले रद्द भएको हुनसक्छ। जस्तो हजुरहरूले आइपिओमा अप्लाई गरेको जुन सेयर कित्ता छ त्यो सेयर कित्ता बराबरको रकम यदि हजुरहरूको बैंक एकाउन्टमा थिएन भने त्यो कारणले पनि हजुरको रद्द भएको हुनसक्छ। त्यस्तै अर्को कुरा के हुन्छ भने आइपिओ अप्लाई गर्दाखेरि 10 को मल्टिप्लाईमा आउने अङ्कहरू जस्तो 10, 20, 30, 40, 50, 100, 200, 1000 हो, यस्तै अङ्कमा आइपिओ अप्लाई गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले 5 अथवा 11, 15, 25, 35, 45 लाइक यस्तो यस्तो टाइपले चाहिँ यस्तो अङ्कहरू चाहिँ हजुरहरूले यस्तो सङ्ख्याका आधारमा कित्ता सेयर अप्लाई गरेको अवस्थामा रद्द हुन सक्ने सम्भावना हुन्छ। त्यसकारण साथीहरू, आगामी दिनमा आइपिओ अप्लाई गर्दा सम्पूर्ण प्रक्रियाहरूमा ध्यान दिएर अप्लाई गर्नुहोला। यति धेरै मात्रामा आवेदन रद्द भएपछि बाँकी रहेको कुल 17,97,833 जना आवेदकले मात्रै भेरिफाइड अर्थात् योग्य भएका थिए, जसमध्ये 12,48,496 जना आवेदकहरूको हात खाली भएको थियो भने जुन चाहिँ आवेदन दिएका मध्ये 67.76% को हात चाहिँ खाली भएको थियो। त्यस्तै 32.24% मात्रै सेयर प्राप्त गरेका थिए। जस्तो 3 मध्ये गोला प्रथाबाट चाहिँ एकजनाले मात्रै अर्थात् 5,94,000 आवेदकले 10 कित्ताका दरले चाहिँ सेयर प्राप्त गरी भाग्यशाली भएका थिए। उक्त आइपिओमा 10-10 कित्ताका दरले सेयर प्राप्त गरी भाग्यशाली लगानीकर्ता हुनुभएका यहाँहरूलाई चाहिँ म हृदयदेखि विशेष धन्यवाद अथवा बधाई दिन चाहन्छु। साथै आवेदन रद्द हुनुभएका र आइपिओ बाँडफाँडमा नपर्नुभएका यहाँहरूलाई पनि आगामी दिनमा अन्य कम्पनीको आइपिओ परोस् भन्ने कामना गर्दै यो छोटो जानकारी पश्चात आगामी दिनमा पनि तपाईँहरूमाझ सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी साथ सहयोग गर्नुहोला। धन्यवाद।